राष्ट्रिय प्रजातन्त्र पार्टीतिर र सबै राष्ट्रवादीतिरबाट सलाम र नमस्कार गर्न चाहन्छु।
भइरहेछ, हेर न, त्यहाँ लाइभ आइरहेछ।
यो परिस्थितिमा अब हामीले यो देशको माटोले संवैधानिक राजतन्त्र खोजेको छ भन्ने कुरा जनतामा आइसकेको छ। अब यो जेनजी आन्दोलनपछि हामीले यो देशको एउटा अभिभावकको रूपमा, एउटा घरमुनिको रूपमा राज संस्था अपरिहार्य भइसकेको भन्ने कुरा नेपाली जनताको माझमा गइसकेको छ। हामीले अब यो 2 महिना 3 महिनाभित्र निर्वाचन होइन, राजा सहितको हिन्दू अधिराज्य कायम गर्न पर्ने आवश्यकता छ। यो मिडिया मार्फत सबै देशका दाजुभाइ दिदीबहिनी, सबै राष्ट्रवादी, राजावादी, हिन्दूवादी, सङ्घीयता विरोधी, गणतन्त्र विरोधी जनता जनार्दनलाई म विनम्र अनुरोध गर्न चाहन्छु कि अब बेला भइसक्यो। घर घरबाट निस्किन पर्यो, बस्ती बस्तीबाट निस्किन पर्यो, सहर सहरबाट निस्किन पर्यो र पुनः यो देशको शान्ति समृद्धिको लागि र नेपाललाई नेपाली बनाइराख्नको लागि पनि राज संस्था अपरिहार्य छ भन्ने कुरा प्रष्ट भइसक्यो। जेनजी भाइहरूलाई, भाइ बहिनीहरूलाई मेरो आग्रह छ, हेर्नुहोस्, अहिले 2-2.5 महिनापछि चुनाव भयो भने, 3 महिनापछि चुनाव भयो भने त्यही जसको कारणले यो आन्दोलन भएर भ्रष्टाचार भएर आज यो देश गरिबीको रेखा मुनि लरबरिरहेको छ, फेरि त्यही नेता र त्यही पार्टीहरू आउने ठुलो सम्भावना छ। त्यस कारणले यो चुनावमा भन्दा पनि हामीले आन्दोलनबाट राज संस्थालाई कायम गरौँ, यो संविधानलाई फालौँ, यो खर्चिलो महँगिलो काम नलागी यो प्रदेशहरूलाई हटाऊँ, स्थानीय निकायहरूको सङ्ख्या घटाइदिउँ, उनीहरूलाई अनुमति अथवा उनीहरूलाई अधिकार धेरै दिउँ र देशमा पनि सङ्घमा पनि यो 275 सांसद चाहिँदैन, यति धेरै सांसदहरू चाहिँदैन। पहिले पनि राजाको बेलामा यही देश हो, यही जनता हो, 100बाट 115 सांसद भएको देशमा पुगेकै थियो। अब 100बाट 115 जति सांसद बनाए पुग्छ। हरेक जिल्लामा एउटा पुग्ने, ठुलो जिल्लामा दुईटा दिन सकिन्छ। स्थानीय निकायहरूले राम्रो काम गरेका छन्, तर यति धेरै 754वटा 56वटा स्थानीय निकाय चाहिँदैन। आधा सङ्ख्या गरिदिने, यिनीहरूलाई अधिकार धेरै दिने, यसरी देश अगाडि बढ्न सक्ने सम्भावना छ। खर्च कटौती गर्न पर्यो। नेताहरूलाई पाल्नको लागि जनताको पैसा खर्च गर्ने होइन, देशमा विकास गर्नको लागि जनताको खर्च गर्नुपर्छ। ट्याक्सको पैसा नेतालाई पाल्न भएको छ। त्यस कारणले जेनजी भाइ बहिनीहरूलाई पनि मेरो विनम्र अनुरोध छ, फेरि आन्दोलन गर्नु पऱ्यो भने हामी साथ दिन्छौँ तपाईँहरूलाई। राजा सहितको हिन्दू राष्ट्र ल्याउन हामीहरू अगाडि बढ्नुपर्ने आवश्यकता छ। र यो कार्यक्रमलाई आयोजना गरेको साई शक्ति युवा र यो कार्यक्रममा उपस्थित सबै दाजुभाइ दिदीबहिनी, सबै नेपाली राष्ट्रवादीहरूलाई म आफ्नो तिरबाट र पार्टीतिरबाट र सबै नेपालीतिरबाट धेरै धेरै धन्यवाद भन्दै आफ्नो कुरा यहीँ अन्त गर्छु। जय राष्ट्र, जय जनता। श्रीपाद महाराज सरकारको, श्रीपाद महाराज सरकारको धन्यवाद।